अहिले त चोरै आए पनि जो आए पनि त राख्नु पर्यो नि।
रिमोट त बालेन शाहको हातमा छ त।
सरकारै छैन।
रिमोट त बालेन शाहको हातमा होइन र?
रिमोट त्यो त गोटी हो यार, रिमोट त मोदी साहबको हातमा छ नि यार, अनि डोनाल्डट्रम्पको हातमा छ नि। यो मुगीहरू सबै नेपाल के हो भने नेपाल रह त कहाँ भन्ने यार।
त्यो त नेपाल हो दाइ।
यो अमेरिकन माफियाहरू साला, अनि रको साला चम्चाहरू साला हुक्के बैठकहरू। तपाईँले एउटा कुरा भन्छु म के, प्रधानमन्त्रीको पनि झन्डा निकालेर इन्डियन आर्मी छिर्छ साला, 35,000 जना तलब लिँदो रहेछ कि। अनि उनीहरूले भनेको मान्दैन। तपाईँले स्टाफहरूलाई भयङ्कर पैसा दिइरहेको छैन, ए त्यो लुगा मलाई मन परेन अर्को लुगा लगाएर भन्न सक्दैन।
राइट।
अनि यो देश कहाँ रह्यो भने कि यो चोरहरूको हातबाट यो देश
यो देश के हुन्छ दाइ अब हेर्नुहोस् त,
नेपाल रहन्छ, देश रहँदैन।
6 महिनापछि के हुन्छ?
6 महिना दिनमा भोलिको ठेगाना आज सुतेर राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन। देशको के चिन्ता गर्ने यार, देश त गइसक्यो त सिधै। राजा पनि त्यस्तै फटा पर्यो, त्यसमाथि महाफटा दाईहरू पर्यो, अब झन् फटाहरूले जन्माएको सन्तानहरू पर्यो कि यहाँ।